आगामी मंसिर 11 देखि पूर्वाञ्चलमा सातौं राष्ट्रिय खेलकुद हुने कार्यतालिका छ। तर सरकार निर्माण प्रक्रियामा भएको ढिलाइ, तराई मधेसमा जारी आन्दोलन र समयमै बजेट निकासा नहुनुको कारण देखाउँदै परिषद निर्धारित समयमा खेलकुद आयोजना गर्न नसक्ने भइसकेको छ। फाल्गुनमा भारतमा दक्षिण एसियाली खेलकुद साग गेम्सको आयोजना हुनेछ। सातौं राष्ट्रिय खेलकुद साग अघि गर्ने वा पछि गर्ने भन्ने विषयमा खेलकुद परिषद टुङ्गोमा पुगिसकेको छैन।
दुईटा कुरा आएको छ क्या, एउटा चाहिँ अहिले फ्रेस सेलेक्सन गरेर उनीहरूलाई हिसाब खेलाउने, अब त्यसमा के कुरा आएको छ भने फेरि त्यो हामीसँग त्यो कोच क्याम्पमा राख्ने पिरियड अवधि नपुग्ला, फेरि कुनै कुनै खेल त एउटा गेम खेलिसकेपछि फेरि न्यूनतम पनि एक महिना रेस्ट गर्नुपर्ने, दुई महिना रेस्ट गर्नुपर्ने पनि खालका पनि छन् पावर गेमहरू, अनि त्यसलाई त्यो समय नपुग्ने हो कि भन्ने पनि एउटा कुरा छ। अर्को होइन, अब आखिरी कतिपय खेलका त ट्रेनिङ अस्ति अगाडि सुरु गरिसकेका छ होइन, हामीले कसलाई लाने भन्ने पनि थाहा छ, त्यो सङ्घले सामान्य छनौट गरेर पनि खेलाडी तयार गर्न सक्छ। विशेष जोडै मात्रै हामीले साफ गेममा दिने, सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गरेर जानुपर्छ भन्ने पनि छ। अब यसमै अब छलफलको अझै परामर्श चलिराखेको छ।
एक महिना अघि बजेट निकासा भएको भए यो समस्या हुने थिएन। तर नयाँ सरकारमा अर्थमन्त्री र खेलकुद मन्त्री नियुक्त भएको एक साता मात्रै भएको छ। त्यसमा पनि दशैं, तिहार र छठ जस्ता चाडपर्वका कारण परिषदले छिट्टोमा पुस 11 गतेसम्म खेलकुद गर्न सकिने जनाएको छ। पुसमा प्रतियोगिता गर्दा साग गेम्सको तयारी अपुग हुने एकाथरीको तर्क छ भने अर्काथरी प्रतियोगिता गराएर नयाँ च्याम्पियनलाई साग गेम्समा पठाउँदा प्रभावकारी हुने बताउँछन्। सातौं राष्ट्रिय खेलकुदका लागि जिल्ला छनौट समेत भइसकेको अवस्थामा प्रतियोगिताको मिति लम्ब्याउन नहुने खेल पदाधिकारीहरूको तर्क छ।
क्यालेन्डरहरू सरिरहनु भनेको राम्रो होइन। अब देशको परिस्थिति पनि त्यही हो होइन, सार्ने मनसाय त कसैको हुँदा पनि होइन, डेफिनेटली होइन। तर के छ भने अब प्रिपरेसनमा चाहिँ यसरी क्यालेन्डरहरू सर्दा बाधा चाहिँ डेफिनेटली हुन्छ।
यता खेलाडीहरू भने प्रतियोगिताको मिति सरेकोमा दुखी छन्। प्रतियोगिताकै लागि आफूहरूले महिनौदेखि दुःख गरेकोमा प्रतियोगिताको मिति अनिश्चित बन्दा आफूहरूमा निराशा बढेको धारणा राख्छन्।
खेलाडीहरूको जुन तपाईँको पहिले रुटिनहरू सेड्युल भएको अनुसार हामी खेलाडीहरू चाहिँ ट्रेनिङमा त्यही अनुसारको तरिकामा हामीले चाहिँ व्यस्त हुन्छौँ। जुन अहिले तपाईँको सातौँ राष्ट्रिय गेम जुन मङ्सिर 11 गते हुने भनेको तापनि जुन सर्न गइरहेको छ, यसमा चाहिँ खेलाडीको मनोबलमा चाहिँ अलिकति कमी त टुलाएकै छ र हामी खेलाडीहरू गेम सरे तापनि हामी ट्रेनिङलाई त निरन्तरता दिन्छौँ र केही मात्रामा पहिलाको दाँजोमा चाहिँ हामीलाई चाहिँ अलिकति मनोबल चाहिँ घटेको अवस्था रहेको कारणले चाहिँ खेलाडीलाई चाहिँ अलिकति कता कता तपाईँको जोस जागर चाहिँ हराएको जस्तो लागिरहेको छ।
खेलकुद परिषदले खेलाडीलाई मर्का नपर्ने गरी राष्ट्रिय र साग गेम्सका लागि तयारी गर्ने बताइरहँदा मङ्सिर 11 गतेको निर्धारित समयमै प्रतियोगिता नहुने भएपछि एक किसिमको अन्यलता छाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा टिभी जर्नलिस्ट कुशल तिमल्सिना, काठमाडौँ।